नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 43 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ 건축 시공, यसको अर्थ भवन निर्माण कार्य। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाज्य खादा, यसको अर्थ लैजानु। खारा इप्ता, यसको अर्थ लुगा फेर्नु। खाङहादा, यसको अर्थ बलियो हुनु। खफुजिप, यसको अर्थ कंक्रिट ढलानको फर्मवर्क अथवा ढलानको ढाँचा पनि भन्न सकिन्छ। खफुजिबुल सल्छिहादा, यसको अर्थ ढलान ढाँचा जडान गर्नु। खन्मुरुल छित्ता, यसको अर्थ भवन निर्माण गर्नु। खन्सल ह्यन्जाङ, यसको अर्थ निर्माण स्थल, कन्स्ट्रक्सन साइट। खन्सल ह्यन्जाङे छुङजाङबी, यसको अर्थ निर्माण स्थलको भारी उपकरण, ठूला उपकरण। 건축 시공, यसको अर्थ भवन निर्माण कार्य। खम्साहानुन, यसको अर्थ जाँच गर्ने, परीक्षण गर्ने। ख्यलसोक्सन, यसको अर्थ रड बाँध्ने तार। ख्यलसोक खादा, यसको अर्थ तार बाँध्नु। ख्यलसोक हेन्दुल, यसको अर्थ तार बाँध्ने ह्यान्डल। खोजङहादा, यसको अर्थ फिक्स गर्नु, स्थिर पार्नु अथवा कस्नु, सबै अर्थ हुन्छन्। खोङसा, यसको अर्थ निर्माण। खोङसा जाङ, यसको अर्थ निर्माण स्थल। खुरेइद, यसको अर्थ ग्रेडर, सडक निर्माणमा अथवा जमिन सम्याउने उपकरण। ख्योर्याङ इना थोरो, यसको अर्थ पुल वा सडक। ख्योछाजम, यसको अर्थ चौराहा, क्रस रोड। खुबुरिदा, यसको अर्थ बङ्ग्याउनु, मोड्नु। खुजोमुल, यसको अर्थ निर्माण संरचना। खुल्छाक्की, यसको अर्थ एक्सकाभेटर, खन्ने मेसिन। ख्युमो, यसको अर्थ आकार, स्तर, परिमाण, सबै अर्थ हुन्छन्। खिदुङ, यसको अर्थ पिलर, खाम्बा। क्वाक, यसको अर्थ कसिलो गरी, कसिएर अथवा गहिरो रूपमा। थान्यो ओदा, यसको अर्थ गएर आउनु। थेग्युमो, यसको अर्थ ठूलो मात्रा, ठूलो स्तर। थम्फुथुरक, यसको अर्थ टिप्पर, डम्प ट्रक। थोर्यनेदा, यसको अर्थ काट्नु अथवा काटेर निकाल्नु। थोरो ए फ्योम्यन, यसको अर्थ सडकको सतह। थोरो ए फ्योम्यनुल खुक्ता, यसको अर्थ सडकको सतह खोतल्नु। थुर ओल्लिदा, यसको अर्थ उचालेर उठाउनु अथवा उचाल्नु। ताङबादागुल खोरुदा, यसको अर्थ जमिन बराबर बनाउनु, जमिन सम्याउनु। ताङ्गुल काग्गना फ्यङफ्यङ हादा, यसको अर्थ जमिन काटेर मिलाउनु वा सम्याउनु। ताङ्गुल फादा, यसको अर्थ जमिन खन्नु। रोद, यसको अर्थ लोडर। रोल्ल, यसको अर्थ रोलर। माजु, यसको अर्थ सामना गर्दै, सामु सामु, फेस टु फेस। मारे जुदा, यसको अर्थ भनिदिनु। मोरे, यसको अर्थ बालुवा। मोकजगे तारा, यसको अर्थ उद्देश्य अनुसार। मुगउन खसुल, यसको अर्थ गर्रो सामान। मुल, यसको अर्थ पानी। मुगे, यसको अर्थ तौल। मिक्स, यसको अर्थ मिक्सर। फालजन, यसको अर्थ विकास। फेगुनहादा, यसको अर्थ छड व्यवस्थापन गर्नु, छड जडान गर्नु। फेगुन छागबुल हादा यसको अर्थ छड व्यवस्थापनको काम गर्नु। फोक्जाफादा यसको अर्थ जटिल हुनु अथवा भिडभाड हुनु, दुवै अर्थ हुन्छन्। फुजोखादा यसको अर्थ अपुग हुनु, अपर्याप्त हुनु। फुथाखादा यसको अर्थ अनुरोध गर्नु। फुल्लिउद्वेदा यसको अर्थ वर्गीकृत हुनु, छुट्याउनु। फुलदोज यसको अर्थ बुलडोजर। साराजिदा यसको अर्थ लोप हुनु, हराउनु। साङह्वाङ यसको अर्थ अवस्था। सल्छिहादा यसको अर्थ जडान गर्नु, स्थापना गर्नु। सेरो यसको अर्थ लम्बाइ। सोन्जनदुङ यसको अर्थ हाते टर्च लाइट। सुखुरेइफ यसको अर्थ स्क्रेपर, खोच्ने उपकरण। सिमेन्थु यसको अर्थ सिमेन्ट। सित्ता यसको अर्थ लोड गर्नु। आरेचोक यसको अर्थ तलपट्टि। आमा यसको अर्थ सायद। आसुफाल्थु साल्फोगी यसको अर्थ अलकत्र छर्ने मेसिन, डामर छर्ने मेसिन। आसुफाल्थु होनापमुल यसको अर्थ अलकत्रको मिश्रण अथवा डामरको मिश्रण, अलकत्र, बालुवा, गिट्टी सबै मिक्स भएको मिश्रण। आमसक यसको अर्थ ढुङ्गा, पहाड, चट्टान, सबै अर्थ हुन्छन्। आन्जनहागे यसको अर्थ सुरक्षित गरी। आम्सगुल तुल्दा यसको अर्थ ढुङ्गा छेड्नु। आप्छुकखागो यसको अर्थ सङ्कुचित गरेर अथवा दबाएर। याङ यसको अर्थ दुवै। अदुप्ता यसको अर्थ अँध्यारो हुनु। वाल्यौहादा यसको अर्थ समाप्त गर्नु, पुरा गर्नु। उनबान छाङबी यसको अर्थ ढुवानी उपकरण। उम्जिगिदा यसको अर्थ सर्ने, चल्ने। ओम्गिदा यसको अर्थ सार्नु, ओसार पसार गर्नु, ढुवानी गर्नु। वेजी फिनगुवा फुलेथ थाई यसको अर्थ लक गर्ने पिन र फ्ल्याट टाई। इथुल यसको अर्थ दुई दिन। छागाल यसको अर्थ गिट्टी। छाल फोगो ताराहे फ्वायो यसको अर्थ राम्रोसँग हेरेर पछ्याउनु। छाङबी यसको अर्थ उपकरण, मेसिनरी। छमगमहादा यसको अर्थ निरीक्षण गर्नु, जाँच गर्नु। छङ्निहादा यसको अर्थ व्यवस्थापन गर्नु। छोरिफादा यसको अर्थ जडान गर्नु, जोड्नु। छुङजाङबी यसको अर्थ ठुला मेसिनरी, ठुला उपकरण, भारी उपकरण। छिगेछा यसको अर्थ फोर्कलिफ्ट। छिम्यन यसको अर्थ जमिन, भूभाग। छिम्यनुल थाजिनुन यसको अर्थ जमिन दबाउने अथवा माटो दबाउने। छिमुल ख्यनिन हादा यसको अर्थ सामान तान्नु। छार्याङ यसको अर्थ सवारी साधन, गाडी, दुवै अर्थ हुन्छन्। छल्गहादा यसको अर्थ भत्काउनु, हटाउनु। छलगुन यसको अर्थ फलामको रड, फलामको छड। छलगुन ख्यलसोक यसको अर्थ फलामको रड बाँध्ने काम। छलगुनुल खोजङहादा यसको अर्थ फलामको रड जोड्नु, फलामको रड सेट गर्नु। छेग्यल साङथे यसको अर्थ जडानको अवस्था। छुछुक यसको अर्थ अनुमान। छुङबुनी यसको अर्थ पर्याप्त, प्रशस्त। छिउदा यसको अर्थ हटाउनु। खोनखुरीथु यसको अर्थ कङ्क्रिट। खोनखुरीथु मिक्स यसको अर्थ कङ्क्रिट मिक्सर।
खोनखुरिथु मिक्स थुरक, यसको अर्थ कङ्क्रिट मिक्सर ट्रक। खोनखुरिथु फम्फु थुरक, यसको अर्थ कङ्क्रिट पम्प ट्रक। खोङखुरिथुरुल सक्ता, यसको अर्थ कङ्क्रिट मिश्रण गर्नु, कङ्क्रिट मिक्स गर्नु। खुरेइन, यसको अर्थ क्रेन। खुन, यसको अर्थ ठुलो। थासरादा, यसको अर्थ कन्क्रिट खन्याउनु। थोमोक छाङबी, यसको अर्थ पूर्वाधार निर्माणका उपकरणहरू, सिभिल इन्जिनियरिङका उपकरणहरू। थुरेक थ, यसको अर्थ ट्र्याक्टर। थुनथुन हादा, यसको अर्थ बलियो हुनु। फ्याङफ्याङ हागे हादा, यसको अर्थ समतल गर्नु। फोजाङ छाङबी, यसको अर्थ सडक पिच गर्ने उपकरण। फ्योम्यन, यसको अर्थ सतह, बाहिरी भाग। फुलेथ थाई, यसको अर्थ फ्ल्याट टाई, फर्मवर्क बाँध्ने फलामको पाटा। फिरियो हादा, यसको अर्थ आवश्यक हुनु। हारु इथुल छङ्दोनुन, यसको अर्थ एक दिन दुई दिन जति। हाजुङ्गुल फात्ता, यसको अर्थ भार सहनु, दबाब लिनु। हेछे हादा, यसको अर्थ हटाउनु, भत्काउनु, टुक्र्याउनु, सबै अर्थ हुन्छन्। होनापमुल, यसको अर्थ मिश्रण, मिलाइएको पदार्थ। ह्वान्गी सिखिदा, यसको अर्थ भेन्टिलेट गर्नु, हावा पास गराउनु। हुक, यसको अर्थ माटो। हुगिना आसुफाल्तु, यसको अर्थ माटो वा अलकत्र। हिमदुल्दा, यसको अर्थ अप्ठ्यारो हुनु। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।